मेहनत गरेमा मात्र सफलता हासिल हुन्छ। एउटा समझदार मानिसले कहिले पनि इँटाको जवाब ढुङ्गाले दिँदैन। समझदार त्यो हो जसले त्यही इँटा टिपेर घर बनाउँछ। हामीलाई हरेक कुरामा तल पार्ने मानिसहरू भेटिने गर्छन् र हामीलाई हामीले केही गर्न नसक्ने जस्तो बनाइदिन्छन्। हामी पनि उनीहरूको कुरा सुनेर अघि बढ्नुको सट्टामा निराश भएर जहिले पनि पछि परिरहेका हुन्छौँ। अरूको कुरा सुन्नुभन्दा आफूले आफैलाई प्रेरित गरेर आफ्नो प्रेरणा आफै बनी जीवनमा अघि बढ्नु पर्दछ, किनकि मानिसहरूको काम नै अरूलाई पछि पार्ने हो र अरूलाई तल झार्ने हो। त्यसैले अरूको नकारात्मक कुरालाई मध्यनजर नगरी आफ्नो बाटो हिँड्ने मान्छे नै सफलताको शिखरमा पुग्ने गर्दछ। एउटा महान व्यक्तिले भनेका रहेछन्, धैर्यता राखेमा गन्तव्य पनि भेटिन्छ, तिर्खाएमा समुद्रको पानी पनि भेटिन्छ। थाकेर नबस गन्तव्यको यात्री, गन्तव्य पनि भेटिन्छ र भेटिनुको मज्जा पनि भेटिन्छ। हामीले धैर्यता राखेमा चाहेको हरेक कुराहरू हासिल गर्न सक्छौँ। आफूले मेहनत गरेपछि हामीले नपाउने भनेको केही पनि हुँदैन। हामीलाई अरूले जतिसुकै जे भने पनि आफ्नो हितको कुरा होइन भने अरूको कुरालाई प्रतिक्रिया दिनु नै गलत हो। हामीले अरूको सकारात्मक कुराहरूलाई सुनेर मध्यनजर गर्नुपर्दछ, तर नकारात्मक कुराहरूमा कुनै पनि किसिमको प्रतिक्रिया जनाउन हुँदैन। हामीले अरूले किन आफूलाई नराम्रो भन्यो, किन मेरो कुरामा खोट लगायो भनेर अनेकौं कुराहरू सोचेर बसेका हुन्छौँ र हामीलाई थाहा नै नभई हाम्रो समय बर्बाद भइराखेको हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो समय आउँछ कि हामी थाकिसकेका हुन्छौँ, हाम्रो सबै ढोकाहरू बन्द भएको अनुभूति हुन्छ र आफूले आफैलाई दोष दिने गर्दछौँ। तर आफूले आफूलाई दोष दिएर हामीले कहिल्यै पनि सफलता हात पार्दैनौँ। हामीलाई आफू एकदमै एक्लो भएको महसुस हुन्छ र आफ्नो हिसाबले केही पनि भएको जस्तो लाग्दैन। जुन काम पनि बिग्रेको मात्रै हुन्छ र मलाई कसैले साथ पनि दिँदैन भनेर हामी हातमा हात राखेर बसिरहेका हुन्छौँ। हामीले कहिले पनि यस्तो सोच राख्नु हुँदैन र आफ्नो भाग्यलाई दोष दिनु पनि हुँदैन, किनकि यो सब गर्नु भनेको आफूले आफ्नो काम अझै बिगार्नु हो। यो समस्याको समाधान होइन, यो उल्टै समस्यामा अल्झिराख्ने एउटा बहाना हो। हामीले यो सब कुराहरू सोच्न सक्छौँ भने हामी भित्र धेरै कुरा गर्न सक्ने शक्ति हुन्छ। सोचेर बस्नुभन्दा आफूभित्र भएको शक्तिको सही उपयोग गर्नाले सफलता हासिल हुन्छ। हरेक कुराको सुरुवात गर्नुभन्दा अघि नै हिम्मत हार्नु भनेको आफ्नो इच्छालाई आफूमा नै मार्नु हो। आफ्नो काम अरू कसैले गर्देलान् भनेर बस्नु पनि एउटा बेवकुफी हो। मैले जहिले जे कुरामा पनि हार्छु भनेर सोच्नुभन्दा मैले के गल्ती गरे, कहाँनेर के बिगारे भनेर सोची आफ्नो गल्तीलाई सच्याउन सिक्नु पर्दछ। जो मानिसहरू सफल हुन्छन् उनीहरू त्यसै सफल भएको हुँदैनन्। सफलताको पछाडि धेरै असफलता र मेहनत लुकेको हुन्छ, जुन हामीले देखेका हुँदैनौँ। हामीलाई आफूले गरेको काम जहिले राम्रो नै लाग्ने गर्दछ, तर पछिल्लो पटक आफूले भरपूर मेहनत गर्दा पनि सफलता हात परेन जस्तो तपाईलाई लाग्छ भने तपाईको मेहनतमा केही न केही कमी अवश्य हुने गर्दछ र त्यही कमी कमजोरीलाई मध्यनजर गर्दै गल्ती सुधार गरी मेहनत गरिराखेमा सफलता पाउनबाट कसैले पनि रोक्न सक्दैन। कुनै कुराको सुरुवात मैले सक्दिन भनेर गर्नुभन्दा सुरुवातमै मैले सक्छु भनेर आत्मसात गरेमा पछिल्लो चरणको बाटोहरू आफै बन्दै जान्छ। त्यसैले सुरुवात गर्न हिम्मत हार्नु हुँदैन। आफूले दुई कदम अघि बढाइयो भने अगाडिको बाटो आफै देखिँदै जान्छ। दुई कदम पनि आफै हिँड्ने कोसिस गरिएन भने सधैँ पछि नै परिन्छ। सुरुवात गरे मात्र समस्याको समाधानहरू भेटिँदै जान्छन्। अरू नकारात्मक कुरा सोचेर दिमागमा नकारात्मक ऊर्जा भर्नुभन्दा आफू किन पछि परिरहेको छु, कुन कुराले मलाई रोकिराखेको छ, मैले कहाँनिर मेहनत गरिन भन्ने बारेमा सोचेर त्यसको निष्कर्ष निकालेर अघि बढेमा सफल हुनबाट कसैले रोक्न सक्दैन। हामी एकैपटकमा भर्याङ चढ्न सक्दैनौँ। एउटा एउटा सिँढी चढेर बल्ल शिखरमा पुग्न सकिन्छ। सफलता एकै दिनमा पाइँदैन, तर एक दिन अवश्य पाइन्छ। जीवनमा अघि बढ्नको लागि हिम्मत, जोस र सही निर्णय लिन जरुरी छ। यो तीन कुराहरू निकै महत्त्वपूर्ण कुराहरू हुन्। तपाईले दिनदिनै केही नयाँ गर्ने सोच राख्नुभयो र ऊर्जाका साथ त्यो कुराको सुरुवात गर्नुभयो अनि साथै त्यसमा असफल भएमा हिम्मत पनि हार्नु भएन र सही निर्णय लिएर अघि बढ्नुभयो भने जित तपाईकै हुनेछ। जुन मानिस आफ्नो अमूल्य समयको व्यवस्था गरी आफूलाई फाइदा नहुने काम गरेर बस्छन् भने त्यो मानिस कहिले पनि अघि बढ्दैन। जुन मानिस केही ठूलो काम गर्ने सोच राखेको हुन्छ र दिनदिनै केही नयाँ काम गर्ने ऊर्जाका साथमा अघि बढ्छ, त्यो मानिस पक्कै सफल हुने गर्दछ। हामीले आफ्नो सपना र आफ्नो गन्तव्यको लागि आफै नै मेहनत गर्न जरुरी छ। जसले मेहनत गर्छ त्यही अघि बढ्ने गर्दछ। आफूलाई कहिले पनि अरूसँग तुलना गर्नु हुँदैन। जसरी घाम र चन्द्रमाको एक आपसमा तुलना गर्न सकिँदैन, किनकि दुवैको बेग्ला बेग्लै विशेषता हुने गर्दछ। घामले दिउँसोमा उज्यालो दिन्छ भने चन्द्रमाले रातिमा प्रकाश दिन्छ। यिनीहरूले आफ्नो समयको हिसाबले उज्यालो दिने काम गर्छन्। सबैको आफ्नो आफ्नो खुबी हुन्छ। त्यसैले अरूसँग तुलना गरेर आफूसँग भएको गुणलाई सानो बनाउन हुँदैन। यसले के सोच्छ, उसले के सोच्छ भनेर सोच्नु हुँदैन। तपाई केही काम गर्नको लागि डराउने गर्नुहुन्छ भने त्यो काम एउटा बहादुर काम हो। तपाईलाई मानिसहरूले यति गलत सोच्दछन् कि तपाईबाट केही आशा नै राख्दैनन् भने तपाई एकदमै राम्रो गर्नुहुनेछ। उनीहरूलाई तपाईले गर्न सक्नुहुन्न भन्ने भ्रम परेको हुन्छ, तर तपाईले गर्न नसक्ने भने केही पनि हुँदैन। जो मानिसबाट कुनै कुराको आश हुँदैन, त्यही मानिसले नै राम्रो काम गरिरहेको हुन्छ। हामी जति बेला पनि आराम र विश्राम मात्र लिन खोजिरहेका हुन्छौँ, जुन कुराले हामीलाई पछि पारिरहेको हुन्छ। जीवनमा प्रगति गर्नु छ भने हामीले नयाँ नयाँ कुराको खोजी गर्न, नयाँ नयाँ कुराको बारेमा ज्ञान लिन कहिल्यै छोड्नु हुँदैन। हाम्रो जीवनमा धेरै उतार चढावहरू आउँछन्, तर पनि त्यो कुरामा नअल्झी हामीले आफ्नो काममा ध्यानाकर्षण राख्नु पर्दछ। कुनै पनि समस्या बिना जीवन चल्दैन। एउटा न एउटा समस्याले जीवनमा कहिल्यै पनि छोडेको हुँदैन, तर हामीले यो समस्यालाई अंगाली मात्र राख्नु हुँदैन। यसलाई छोडेर अघि बढ्नु पर्दछ, किनकि समस्या आउने भनेकै बाचुन्जेल मात्र हो। मरिसकेपछि कुन कुराको लागि रुनु? त्यसैले मेहनत गरेमा सबै कुरा हासिल हुन्छ। हाम्रो जीवनमा धेरै नराम्रो दिनहरू आउन सक्छन्, तर आफ्नो नराम्रो दिनमा भविष्य सम्झिएर मेहनत गरेमा अवश्य सफल भइन्छ। आफूलाई दुःख परेको बेलामा पनि सङ्घर्ष गर्न छोडेनौ भने हामीलाई सोही कुराले काम गर्न थप प्रेरणा मिल्छ, किनभने यस्तो कुराले हामीलाई हरेक कुरासँग लड्न सिकाउँछ, जस्तो समस्याको पनि सम्मान गर्न सिकाउँछ। फलामलाई पनि आकार दिनको लागि त्यसमा आगो लगाउनु पर्दछ, बल्ल त्यो सही आकारमा परिवर्तन हुन्छ। त्यसैगरी हाम्रो जीवनमा आउने समस्याहरूले पनि हामीलाई निखारी राखेको हुन्छ। समस्या नपरी समस्याको समाधान गर्ने आँट हामीमा आउँदैन। त्यसैले समस्या परेको बेला आत्तिनु हुँदैन, त्यसबाट धेरै कुरा सिक्ने मौका मिल्छ। समस्याहरूलाई आफ्नो कमजोरी कहिले बनाउनु हुँदैन।
त्यहाँबाट कुराहरू सिकेर आफू सिद्ध हुनु पर्दछ। हामी आफूसँगै लडेर आफूसँगै उठ्न सिक्नु पर्दछ, किनकि सपना पनि हाम्रो आफ्नो मात्र सपना हो। हामीलाई कोही आएर आफ्नो सपनाको निमित्त लड्न सिकाउँदैन। त्यसैले लड्दै उठ्दै गर्नु पर्दछ। हिम्मत नहारी शान्त भएर अघि बढ्नु पर्दछ। हामीले एकै पटकमा सफलता हात पारेमा फेरि मेहनत गर्न खोज्दैनौ अनि एक पटक असफल भए भन्दैमा अर्को पटक कोसिस पनि गर्दैनौ। हामी सफल भए भन्दैमा मात्तिनु हुँदैन र असफल हुँदैमा आत्तिनु हुँदैन। अरू मानिसहरूले तैँले गर्न सक्दैनस् भने पनि उनीहरूलाई मुखले जवाफ दिनुभन्दा पनि कामले जवाब दिनु पर्दछ र उनीहरूको कुरालाई चुनौती मानेर सामना गर्नुपर्दछ। दुई गुणा बढी मेहनत गरेर भए पनि उसलाई जवाब दिनुपर्दछ। हामीले काम गर्ने भनेको आफ्नो सोखहरू पूरा गर्नको लागि हो। आफ्नो सपनालाई बानी बनाएर र सपनाहरूलाई समय दिएर जसरी पनि हासिल गर्छु भन्ने विश्वासका साथमा अघि बढ्नु पर्दछ। हामीले आफ्नो बानी परिवर्तन गरेमा भविष्य पनि सजिलै परिवर्तन हुन्छ। हामीले वर्तमानमा गरेको मेहनतले गर्दा भविष्य राम्रो हुने भएको कारणले गर्दा वर्तमानमा जस्तो सुकै परिस्थिति आए पनि त्यसको सामना गर्दै राम्रो भविष्य बनाउनतर्फ लाग्नु पर्दछ। हामीले आफ्नो सपनालाई कर्तव्य सोचेर काम गर्नुपर्दछ। आफ्नो सपनालाई आफै पूरा गर्ने आँट राख्नु पर्दछ। हाम्रो धेरै सपनाहरू हुन्छन्। यसो गर्ने, उसो गर्ने, यस्तो बन्ने, उस्तो बन्ने, सबै सपनाहरू पूरा हुन्छन्, तर यसको लागि निरन्तरता दिन जरुरी छ। आफूले गर्न सक्छु भनेर कामको सुरुवात गरेपछि त्यो हासिल जसरी पनि हुन्छ। तर आज एउटा इच्छा व्यक्त गर्ने, भोलि फेरि त्यसलाई बिर्सने गरेर एउटै सपनालाई निरन्तरता नदिँदा सफल भइँदैन। तर लगातार एउटै कुरालाई प्राथमिकता दिएर काम गरेमा सफल हुनबाट कसैले रोक्न सक्दैन। यदि हामीलाई केही बन्ने चाहना छ र तपाई चाहनुहुन्छ कि तपाईलाई सबैले इज्जत गरून्, त्यसको लागि तपाईले आज मेहनत गर्नुपर्ने हुन्छ। आफ्नो सपना के हो भन्ने कुरालाई बुझेर निरन्तर मेहनत गरेर धैर्य राखेर समयमै लगावका साथमा काम गर्ने हो भने एक दिन तपाईको सबै सपना पूरा हुनेछ। तर धैर्यता राखेर काम थोरैले मात्र गर्ने गर्दछन्। समयको महत्वलाई कम मानिसले मात्र चिन्ने गर्दछन्। सपना त्यस्तो होइन कि सोच्ने बित्तिकै पूरा हुन्छ, तर सफल हुनको लागि मेहनत गर्न जरुरी छ। केही पनि मेहनत नगरी हातमा हात राखेर बसेर सपनाको बारेमा सोचेर मात्र सफल भइँदैन। कोही मानिसहरू बसी बसी सबै कुरा पूरा हुन्छ भन्ने भ्रममा परेका हुन्छन्। सफलता कुनै भगवानले दिने उपहार होइन जुन हात थापेर माग्दैमा पाइन्छ। हजारौं पटक मेहनत गरेमा बल्ल सपना पूरा हुन्छ। कुनै मानिसहरू मेहनत नगरी छोटो उपायको खोजीमा लाग्छन्, तर सदैव सहजै मेहनत नगरी भाग्यमा मात्र विश्वास राखेर पनि हुँदैन। कहिलेकाहीँ कडा भन्दा कडा मेहनत गर्दा पनि हामी हारिराखेका हुन्छौँ, किनभने जित हासिल गर्ने बेला जित अझै निखारिएको हुन्छ। हामी कहिले काहीँ असफल भएमा पनि त्यसको पछाडि के पुगेन, समय गलत भयो कि कहाँनिर गल्ती भयो भन्ने बारेमा सोच्नु पर्दछ। पहिलो पटक परीक्षामा उत्तीर्ण नभएर दोस्रो पटक दिँदा केही न केही राम्रो भएकै हुन्छ। त्यसैले हार्नु भनेको जितको ढोका खोल्नु हो। जे कुरा पनि दोहोऱ्याएर गर्दा हामीमा थप कुराको जानकारी लिन अवसर मिल्दछ। आफ्नो गल्तीलाई सुधार्ने मौका पनि पाइन्छ। हामीले गरेको मेहनत कहिले पनि खेर जाँदैन। ढिलो चाँडो जहिले भए पनि सफल हुन्छौ। सफलता पाउनको लागि आफूले गरेको काममा अनुशासित हुन जरुरी छ। जुन काम गर्दा पनि आत्मविश्वासका साथमा गरियो भने त्यो काममा सफलता छिटो पाइन्छ। कुनै पनि सफलता पाउनको लागि कडा मेहनत गर्नुपर्ने हुन्छ। अरूले हासिल गरेको सफलताको ईर्ष्या मात्र गरेर केही हुँदैन। त्यो भित्रको मेहनत बुझ्न जरुरी छ। कडा मेहनत गरिसकेपछि सोही अनुसारको सफलता एक दिन हासिल हुन्छ।
जीवनमा सबै कुरा एउटा अनुशासनभित्र रहेर गर्नुपर्दछ। तपाईको सफलतालाई अनुशासनले टिकाउँछ। तपाईसँग अनुशासन भएन भने तपाई सफल भएको मानिँदैन। सफलता हासिल गरिसकेपछि त्यसलाई कसरी कायम राख्ने भन्ने कुराको पनि ज्ञान हुनुपर्दछ। धेरै मानिसहरू सफलता हासिल गर्छन् तर त्यसलाई कायम गर्न सक्दैनन्। कुनै किसिमको होहल्ला नगरी काम गरिराखेमा एक दिन तपाईको सफलताले आफै तहल्का मचाउँछ। जुन मानिसहरूले तपाईको खुट्टा तानेका हुन्छन् उनीहरूले नै तपाई सफल भएपछि तिमीले कसरी यस्तो गर्यौ, मलाई पनि तिम्रो सफलताको रहस्य भन भन्दै आउँछन्। त्यसैले अरूको कुरालाई लिएर अनेकौं सोचाइ राख्नुभन्दा उनीहरूको अगाडि केही बनेर देखाउनु पर्दछ। हामीलाई समस्याहरूले नै डटेर काम गर्न सिकाउँछ। कुनै कुरा पनि हामीले सजिलैसँग हासिल गर्न सकिँदैन। सजिलैसँग सफलता पाइयो भने त्यसको कुनै महत्व हुँदैन र त्यो धेरै टिकाउ पनि हुँदैन। कहिले पनि समयको पर्खाइमा बस्नु हुँदैन। राम्रो समयको पर्खाइमा हामीले राम्रो अवसर गुमाउन सक्छौं। त्यसैले राम्रो समय आफैले बनाउने हो, कुर्ने होइन। हामीले आज मेहनत गर्यौं भने भोलि पाउने सफलतामा हाम्रै हात हुन्छ। तपाईको आजको मेहनतले भोलिको बाटो दर्शाउँछ। हामीले कुनै पनि काम गर्नको लागि हतार गर्नु हुँदैन। बिस्तारै हिँड्ने तर गन्तव्यमा भने पुग्नै पर्दछ। सबै काम एकै पटकमा गर्छु भन्दा एउटा पनि काम राम्रो नहुन सक्छ। त्यसैले बिस्तारै मेहनत गर्न सिक्नुपर्छ। कोही मेरो साथमा छ, यसले मलाई नराम्रो समयमा साथ दिन्छ भनेर कहिले पनि सोच्नु हुँदैन। नराम्रो समय आएपछि साथ दिने कोही पनि हुँदैन। आफूले नै आफ्नो साथ दिने हो, किनकि सबैको आफ्नो आफ्नो काम हुन्छ र आफ्नो काम गर्न आफै संघर्ष गर्ने हो। आफ्नो कामको लागि अरूले संघर्ष गर्दैन। हामीले सफलता पाउनको लागि धेरै कुराहरू त्याग्नुपर्छ, चाहे त्यो जतिसुकै खास किन नहोस्, किनकि हामीले जे गर्छौं त्यो आफ्नो लागि हो। अरूले खाएर हाम्रो भोक मेटिँदैन। त्यसैले आफ्नो सफलताको लागि आफै काम गर्नुपर्दछ। जस्तोसुकै परिस्थितिमा पनि आफूले आफ्नो साथ छोड्नु हुँदैन। चाहे रात होस्, दिन होस्, खराब दिन होस्, राम्रो दिन होस्, आफूले हिम्मत भने हार्नु हुँदैन। हामी कोही माथि निर्भर हुनु हुँदैन, किनकि जीवन राम्रो हो र जीवनको हरेक निर्णय आफै लिनु पर्दछ। मेहनत पनि आफैले गर्नुपर्दछ र धैर्यता पनि आफै कायम गर्नुपर्दछ। आफूले आफूलाई समय दिएर आफ्नो सपनालाई पछ्याउँदै अगाडि बढ्नु पर्दछ र पछि सफलताको शिखरमा पुगेपछि अरूले तपाईलाई पछ्याउँछन्। खराब परिस्थितिले तपाईको हैसियतलाई नियाल्ने गर्दछ। जो जस्तो सुकै परिस्थितिको सामना गर्न सक्छ त्यो मानिस नै सफलताको हकदार हुन्छ। केही पनि काम नगरी त्यसै समय खेर फाल्नु भन्दा समयको महत्व बुझ्न जरुरी छ। एकदमै चर्को घाम सहन सकियो भने पानी पर्नुको मज्जा बेग्लै हुन्छ। आफूमा यस्तो आगो लगाउनु पर्छ कि जसले गर्दा दिमागको बत्ती सदैव बलिराखोस् र आफूलाई काम गर्ने हौसला सधैँ भइराखोस्। हामीले आफ्नो जीवन आफ्नो लागि बाँच्ने हो, त्यसैले पहिले आफू खुसी भएर अघि बढेर जित हासिल गर्नुपर्दछ। धेरै मानिसहरूले तपाईको काममा बाधा पुर्याउन कोसिस गर्छन्, तर त्यस्तो कुरामा ध्यान नगरी चुपचाप आफ्नो काममा निरन्तरता दिनुपर्दछ। हामी आफ्नो जीवनको आफै खेलाडी हो र हामीले सबै खेलको सामना गर्दै जित्नु पर्दछ। धैर्यता र आफूमा विश्वास राखेर अघि बढ्नु पर्दछ। जीवनको खेल सहनशीलताका साथमा खेल्नु पर्दछ। त्यो बीचमा धेरै मानिसहरू हुन्छन् जसले औला उठाउँछन्, तर यो हाम्रो जीवन हो। आफ्नो जीवनमा कस्तो भूमिका निर्वाह गर्ने त्यो आफ्नै हातमा हुने गर्दछ। मानिसहरूको काम भनेको अरूलाई अल्झाउनु हो, तर हामीले अरू कुराहरूमा ध्यान नदिई आफ्नो सपना के हो त्यो कुराहरूमा ध्यान दिएर अघि बढ्नु पर्दछ। दुनियाँको अगाडि आफूलाई राम्रो प्रमाणित गरेर देखाउनु पर्दछ। सपनाहरू पूरा गर्नको लागि जतिसुकै रात सुत्न नपरे पनि आफ्नो खराब बानीहरूलाई छोड्दै मेहनत गर्दै अघि बढ्नु पर्दछ। अरूले आफूलाई छोडे पनि आफूले आफ्नो सपनाहरूलाई बिचैमा छोड्नु हुँदैन, किनभने जे गरे पनि हामीले आफ्नो लागि गर्ने हो, अरूको लागि होइन। समयको खुसीमा लाएर जीवनभर आफूले मेहनत नगरेकोमा पछुतो मान्नुभन्दा साथीहरू त रमाइलो गरिरहेका छन्, घुमफिर गरिरहेका छन् भन्ने सोच्नुभन्दा त्यो समयमा आफूले मेहनत गर्नुपर्दछ। त्यसो त्यो भन्दा राम्रो समय पछि आउनेछ। त्यसैले मेहनत गर्न कहिल्यै पनि छोड्नु हुँदैन।